सबैलाई जय मसीह अनि सबैलाई नमस्कार। यो माइक्रोफोनले काम गर्दैछ होइन, सुन्नुहुँदैछ लास्टमा? अब म हजुरहरूको समय लामो समय लिँदिनँ, तर कृपया ध्यानसँग बस्नुहोला। एकछिन तपाईँहरूले अलिकति सटिदिएर अरू आउनेहरूलाई पनि यसो एडजस्ट गर्नुभयो भने सिटको अभाव हुँदैन। म पवित्र शास्त्र बाइबलको पहिला राजाको किताब 3 अध्यायमा बताउनेछु। अब कृपया हामी बोल्दैनौँ, तपाईँहरू जाँदा हुनुहुन्छ बसिहाल्नुहोस्। यो पवित्र शास्त्र बाइबल चाहिँ 4500 भाषामा पाइन्छ, ताकि संसारमा मान्छेले यो संसारमा माटोको शरीर छोडेर जानुभन्दा अगाडि बाइबल पढ्न पाओस्, बुझ्न पाओस् भनेर सबै भाषामा यो कुरा अनुवादित छ। अहिले पनि म बिन्ती गर्छु तपाईँहरू खासै चुप नलाग्नु, चुप लागेर बस्नु। पहिलो राजाको किताब 3 अध्यायको 16 पददेखि म एउटा कुरा पढ्दैछु। एउटा यस्तो समय थियो, यो घटेको घटना हो इजरायलमा। पृथ्वी तलमा सुलेमान राजा थिए। अनि सुलेमान राजाको दरबारमा यो प्रकारको एउटा मामला ल्याइन्छ। तब दुईजना वेश्या स्त्रीहरू राजा कहाँ आए अनि उनको सामु खडा भए। यहाँ सबजनाले सुन्नुहोस्, सबैको संसारमा असल नाम कमाउने इच्छा हुन्छ, तर बिचरा यहाँ दुईजना वेश्याहरू रहेछन् जसको असल नाम। अनि एउटी स्त्रीले भने, हे प्रभु, म र यो मेरो स्त्री एउटै घरमा बस्दथ्यौँ र योसित घरमा बस्दा मैले एउटा बालक जन्माएँ। अनि यसो भयो, मैले त्यस बालकलाई जन्माएको 3 दिनपछि यस स्त्रीले पनि एउटा बालक जन्माई। अनि हामी सँगै थियौँ र त्यस घरमा हामीसित अरू कोही पराई मान्छे थिएन। त्यस घरमा हामी दुईजना मात्र थियौँ। अनि राति यस स्त्रीको छोरा मरेछ, किनकि यसले त्यसलाई थिचिछ। थिचेर अब दुईजना सायद रक्सी खाएर कन्टिन्यू गरेँ। त यहाँ तपाईँले देखिहाल्नु विवरण, सबजनाले मलाई हेर्नुहोस्। दुईजना वेश्या स्त्री रहेछन्, दुईजनाकै नानी जन्मेको थियो रहेछ। अनि राति के भयो, एउटा स्त्रीले चाहिँ आफ्नो नानीलाई थिचेर मारिछ। मारिसकेपछि के भयो भन्दाखेरि चाहिँ राजाकोमा मामला आयो। अर्कोले भन्छ जिउँदो नानी मेरो हो, अर्कोले भन्छ जिउँदो नानी मेरो हो। अब हेर्नुहोस्, नानी मरिहाल्यो, भर्खर जन्मेको नानी चिनिँदैन कसको नानी कसको हो भनेर, नानीको अनुहार एउटै हुन्छ। अब 22 पद पढ्दैछु। तर अर्की स्त्रीले भने, होइन, जिउँदो बालक मेरै छोरो हो, तर मरेको चाहिँ तेरो छोरो हो। तर अर्की स्त्रीले भने, होइन, मरेको बालक तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। यसरी तिनीहरूले राजाको सामु कुरा गरे। तब राजाले भने, एउटीले भन्छे जिउँदो चाहिँ मेरो छोरा हो, तर मरेको चाहिँ तेरो छोरा हो। अर्कीले भन्छे, होइन, मरेको छोरा चाहिँ तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। अनि राजाले भने, मलाई एउटा तरवार ल्याऊ। हेर्नुहोस्, निर्णय पनि कस्तो भयङ्कर, एउटा तरवार। अनि राजाले भने, मलाई एउटा तरवार ल्यायो। अनि उनीहरूले राजाको सामु एउटा तरवार ल्याइदिए। राजाले भने, जिउँदो बालकलाई दुई टुक्रा हुने गरी भाग पार अनि आधा एउटीलाई र आधा अर्कीलाई दियो। जब जिउँदो बालक आफ्नो छोरा भएको स्त्रीले आफ्नो छोराप्रति उनको मन मायाले भरिएको हुनाले राजालाई यसो भनी, हे मेरा प्रभु, तपाईँले यो जिउँदो बालक त्यसैलाई दिनुहोस्, तर यसलाई कुनै रीतिले नमार्नुहोस्। अर्कीले भनी, त्यो मेरो पनि नहोस्, तेरो पनि नहोस्, तपाईँहरूले त्यसलाई दुई भाग पार्नुहोस्। तब राजाले जवाब दिएर भने, त्यो जिउँदो बालक उसैलाई दियो, किनकि कुनै रीतिले त्यसलाई नमार, ऊ चाहिँ त्यसकै आमा हो। तपाईँले स्वर्गको परमेश्वरले पृथ्वी तलमा एउटा राजालाई बुद्धि दिएर राजाले यस प्रकारले न्याय गर्यो कि जसले जन्माएको होइन उसलाई चाहिँ साँच्चै त्यो बालकप्रति माया हुँदैन। त्यस कारणले गर्दा उसले चाहिँ दुई टुक्रा पारेर आधा आधा पारौँ भने, जसले चाहिँ जन्माएको थियो वेश्या भए तापनि उनले भने, बरु मर्नुभन्दा त त्यो बालक तैँले लैजाऊ भनेर। त्यति साह्रो वेश्याले पनि आफूले जन्माएको नानीप्रति त्यति साह्रो ज्यादा माया हुँदो रहेछ। अब एक शब्द प्रार्थना गरेर तपाईँलाई बाइबलको केही कुरा बताउँछु। पिता परमेश्वर, धन्यवाद छ, पढेको खण्डमा पुत्र प्रभु यीशु मसीहद्वारा हामीलाई आशिष दिनुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। अब प्रभु यीशु मसीह को हुनुहुन्छ भन्दा प्रभु यीशु मसीहले प्रस्थानको किताब 20 अध्यायको 11 पद अनुसार कसरी पढिदिनुहोस्, आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो 6 दिनमा। प्रस्थानको किताब 20 अध्यायको 11 पद।
किनकि 6 दिनमा परमप्रभुले आकाश,
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र,
पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो।
बस यता। अब सबजना मलाई हेर्नुहोस्, अब यो कुरा तपाईँलाई पचोस् या नपचोस्, म पनि उपाध्याय बाबुको छोरा, 26 वर्षसम्म ऋग्वेद, गीता, भगवत गीता, अष्टवक्र गीता, हनुमान चालिसा पढेर काजक्रिया गर्दै गर्दै यस्तो शवहरूलाई अगाडि राखेर सागरमा लगेर जलाउने काजक्रिया गर्ने परिवारबाट म आएको हुँ। अनि मलाई थाहा थिएन बाइबल के हो भनेर। अनि त्यतिन्जेलसम्म चाहिँ मैले पनि यस्तो डेड बडीहरू राखेर मेरो पिता पुर्खाहरूले मन्त्र पढ्थे, अनादिनी धनदेव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्त प्रदव भनेर। अनि तर 26 वर्ष पछाडि मात्रै बाइबल मेरो हातमा आएको। अनि मैले बाइबल पल्टाउँदा मात्रै चाल पाएको प्रभु यीशु मसीहले 6 दिनभित्र आकाश र पृथ्वी सृष्टि गरेको रहेछ। अनि त्यति मात्रै होइन, उत्पत्ति 2:7 पद अनुसार कसैले चाँडो पढिदिनुहोस्, उहाँले नै मानिस जातिलाई चाहिँ माटोबाट सृष्टि गर्नुभएको रहेछ। त्यो पढ्नुहोस्, उत्पत्ति 2:7 पद।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा
परमप्रभु परमेश्वरले रच्नुभयो, तिनको नाकका प्वालहरूमा
जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
फुकिदिनु भयो भने हेर्नुहोस्, अघि मैले बताएँ, एउटा वेश्या औरतलाई त आफूले जन्माएको नानीको त्यति साह्रो माया लाग्दो रहेछ। त परमेश्वरले प्रभु यीशु मसीहले माटोबाट मान्छे बनाउनु भएको रहेछ तपाईँ र मलाई। अनि तपाईँ र मेरो नाकमा भएको सास चाहिँ उहाँले दिनुभएको रहेछ। यस कारणले गर्दा उहाँले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुहुन्छ। यशायाको किताब 43 अध्यायको 1-7 पद कसरी पढिदिनु, 43:1 र 7 पद।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यस्तो भन्नुहुन्छ,
हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने, हे इजरायल रच्नुहुने। अब 7 पद पढिदिनु।
मेरो नामले कहलाइने हरेकलाई,
हेर्नुहोस् त, तपाईँ र म यहाँ जति बसेका छौँ, मेरो नामले कहलाइने हरेकलाई
किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ,
मैले उसलाई उसको महिमाको लागि सृष्टि गरेँ र चाहिँ
मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
अब यता दाजुभाइले कसरी पढ्नुहोस्, अयुबको किताब 10 अध्यायको 11 पद। तपाईँ र मलाई चाहिँ प्रभु यीशु मसीहले कसरी बनाएको रहेछ भन्दा अयुबको किताब 10 अध्यायको 11 पद पढ्नुहोस्।
तपाईँले मलाई छाला र मासुको
तपाईँले छाला र मासुको वस्त्र पहिराउनु भएको छ,
वस्त्र पहिराउनु भएको छ अनि हड्डी र नसाहरूले मलाई बुन्नु भएको छ।
हड्डी र नसाहरूले। अब सबजना ध्यान दिएर सुन्नुहोस्, नानीहरू एकछिन जानुहुन्छ तपाईँहरू त्यहीँ बस्नुहोस् न, सिट पुगेन भने, किनभने within 15-20 minutes I am going to conclude here. अब सुन्नुहोस् सबजनाले, हामीलाई चाहिँ हड्डी र मासु छाला र नसाले बुनेर बनाएको परमेश्वर बाइबलले बताउँछ, प्रभु यीशु मसीहले बनाउनु भएको। तर मान्छे जातिले पाप गरेपछि परमेश्वरको महिमा गर्न नसक्ने भयो। परमेश्वरको उपस्थितिदेखि मान्छे पृथ्वीतलमा आउनु पर्यो, मर्नु पर्यो, सबैभन्दा दुःख लाग्दो कुरा मर्नु पर्यो। यस कारणले गर्दा बाइबलले बताउँछ रोमीको किताब 3 अध्यायको 23 पद अनुसार सबैले पाप गरेका छन्। प्रेसिडेन्ट, प्राइम मिनिस्टरदेखि लिएर गएर तल कोइला खानामा कोइला काट्ने मान्छे धरीले पाप गरेको छ। अनि कसैले पनि परमेश्वरको महिमा गर्न सक्दैन, परमेश्वरको छेउमा जान सक्दैन भनेर रोमीको किताब 3 अध्यायको 23 पदमा लेखिएको छ। पढ्नु,
किनकि सबैले पाप गरेका छन्,
सबैले पाप गरेका छन्।
तर परमेश्वरको महिमाको हुनका लागि यी सबै हुन्।
भएन भएन, तपाईँले पढ्नु भन्नु पर्छ। यता
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
सबैले पाप गरेका छन्। अब अलिकति जल्याङ मल्याङ हुँदैछ है, एकदमै मुभमेन्ट नगर्नु, सुन्नुहोस्। यो चाहिँ एकदम गम्भीर समय हो। यहाँ चाहिँ हामी त सिटमा बस्नकै लागि आएको होइन, एकछिन उभिएर पनि काम चलाउन सकिन्छ। एकछिन मुभ नगर्नुहोस्, तपाईँहरूको मुभमेन्टले डिस्टर्ब गर्छ। यो चाहिँ श्रद्धाञ्जली भनेको एकदमै भावभीनी गम्भीर समय हो। यहाँ चाहिँ एकछिन मुभमेन्ट नगर्दा पनि हुन्छ। यो प्रकारको क्यामेरा पनि भाइ एकदम कम्ती सेटिङ गर्छ, एउटै क्यामेराबाट सेयर गर्नुहोस् होइन। अब सुन्नुहोस्, बाइबलले बताउँदैछ यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? सबैले पाप गरेका छन्। पृथ्वी तलमा जन्मेको मान्छे जुनसुकै जातको किन नहोस्, रिसाउनु, ढाँट्नु, आरिस गर्नु, डाहा गर्नु, हरेक प्रकारको अशुद्ध चिज खानु, छाडा कुरा बोल्नु उस्ताद हुन्छ। पाप सबैले गरेको हुन्छ। जातको कुरा छैन, हरेक मान्छे जातिले पाप गरेको हुन्छ। यसकारण त पाप गरिसकेपछि चाहिँ अब फेरि मरेर उसको आत्मा स्वर्ग जान सक्छ। यसकारण त प्रभु यीशु मसीहले मान्छे जातिलाई सृष्टि गरेको कारणले गर्दा त्यो पापले गर्दा स्वर्ग आउन नसक्दा चाहिँ उहाँले देख्नुभयो, मैले सृष्टि गरेको मान्छे पापी भयो, अब पापीलाई बचाउनको लागि म गएर प्राण दिन्छु। पृथ्वी तलमा प्रभु यीशु मसीहले आएर प्राण दिनुभयो। यस कारणले त उहाँ भन्नुहुन्छ, बहिनी यता, बहिनी यता, तपाईँ मुभमेन्ट नगर्नुहोस् न, यता यहाँ हेर्नुहोस् मलाई। तपाईँहरू एकछिन शान्तिसँग बस्नुहोस् प्लिज, एकछिन चाहिँ कोही पनि नचल्नुहोस् न, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् न। यता हेर्नुहोस् सबजना फेरि। त प्रभु यीशु मसीहले यूहन्नाको किताब 15 अध्यायको 13 पद पढ्दैन, एकजनाले पढ्नुहोस्, प्रश्न पढ्नुहोस्। यूहन्नाको किताब 15 अध्यायको 13 पद तपाईँहरूले पढ्न ढिलो गर्नुहुन्छ।
आफ्ना साथीहरूका निम्ति
अब सबजना सुन्नुहोस्, आफ्ना साथीहरूका निम्ति
आफ्नो प्राण अर्पण गरिदिनुभन्दा
आफ्नो प्राण अर्पण गरिदिनुभन्दा,
ठुलो प्रेम अरू कसैको हुँदैन।
हेर्नुहोस् अब सबजना हेर्नुहोस्, अघि त्यो वेश्या स्त्री जस्तोले त आफूले जन्माएको नानीको निम्ति चाहिँ उसलाई त्यति साह्रो हृदय दयाले भरिएर नमरोस् नमरोस् त्यो नानी नमरोस् भनेर भन्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीहले तपाईँ र मलाई बनाएको हो। हाम्रो पापले गर्दा चाहिँ प्रभु यीशु मसीहले प्राणै दिनुभयो, क्रुसमा प्राण मात्रै दिनुभएन, 3 दिन बादमा बौरी उठ्नुभयो। बौरी उठिसकेपछि चाहिँ बाइबलले बताउँछ हामीले प्रभु यीशु मसीहलाई विश्वास गऱ्यौँ भनेदेखि चाहिँ कमला दिदीले विश्वास गर्नुभयो, विश्वास गऱ्यो भनेदेखि चाहिँ आज उसले मर्नुभन्दा अगाडि नै पाप क्षमा पाइसकेको, मर्नुभन्दा अगाडि नै शान्ति पाइसकेको हुन्छ। मर्नुभन्दा अगाडि हेर्नुहोस्, मर्नुभन्दा अगाडि नै शान्ति पाइसकेको हुन्छ, पाप क्षमा पाइसकेको हुन्छ, अनि मेरो आत्मा कहाँ पुग्छ भनेर स्वर्गको ठेगाना पाइसकेको हुन्छ। 3टा भर्स पढ्न लाउँछु, शान्ति पाइसकेको हुन्छ। यूहन्नाको किताब 14 अध्यायको, यूहन्नाको किताब 14 अध्याय।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्दछु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
म मेरै शान्ति म तिमीहरूलाई दिन्छु,
संसारले दिने जस्तो म तिमीहरूलाई दिन्न।
दिन्न,
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
विचलित नहोस्। हेर्नुहोस्, मर्नुभन्दा अगाडि मान्छेले स्वर्गीय शान्ति पाउँछ एक। अर्को कुरा पापको क्षमा पाउँछ। यस कारणले गर्दा लुकाको किताब 24 अध्यायको 47 पदले भन्छ, घर घरमा जाऊ, प्रत्येक प्राणी मैले सृष्टि गरेको मानिस जातिलाई सुनाइदेऊ, मैले उसलाई नाकमा सास दिएको हो, मैले उसलाई आएर क्रुसमा प्राण दिएको हो, मृत्युलाई जितेर भौरी उठेको हो, यस कारण मेरो नाउँमा चाहिँ पापको क्षमा छ भन्दै उसले पाप गरेको छ, मर्नुभन्दा अगाडि नै पापको क्षमा पाउँछ भनेपछि कमला दिदीले चाहिँ मरिसकेर मेरो के होला, कसले मलाई कहाँ पुर्याउला होइन, मर्नुभन्दा अगाडि नै पापको क्षमा पाउनुभयो। पढ्नुहोस् लुका 24:7।
अनि यरूशलेमदेखि सुरु गरेर
यरूशलेम भन्ने जग्गामा सृष्टिकर्ता परमेश्वरले सारा मानव जातिको लागि प्राण दिनुभएको हो, त्यहाँदेखि सुरु गरेर
सबै जातिहरूका बीचमा उनकै नाममा
सुन्नुहोस् बिस्तारै, सबै जातिहरू भनेपछि तपाईँ पनि पर्नुभयो, अनि तपाईँहरूको नाउँमा पनि अहिले प्रचार गर्नुहुँदैछ, उनैको नाउँमा, प्रभु यीशु मसीहको नाउँमा
पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
हो। हेर्नुहोस्, पश्चाताप भनेको प्रभु म पापी नै हो, र सृष्टिकर्ता परमेश्वर तपाईँले मलाई जन्माउनु भएको रहेछ, मेरो लागि प्राण दिनुभएको रहेछ, यसकारण म पश्चाताप गर्छु, म जुन बाटोमा जाँदैछु म फर्किन चाहन्छु, मलाई तपाईँको रगतले क्षमा गरिदिनुहोस् भन्यो भनेदेखि चाहिँ मर्नुभन्दा अगाडि नै उसले पापको क्षमा पाउँछ। त्यसको बादमा चाहिँ उसले मरिसकेर कहाँ जानु पर्ला अथवा कसले कहाँ पुर्याउला भनेर उसलाई त्यो अनिश्चित हुनु पर्दैन, निश्चयता पाउँछ, ठेगाना पाउँछ। यूहन्नाको किताब 14 अध्याय 1 पदमा प्रभु यीशु मसीहले हामीलाई ठेगाना दिइसक्नु भएको छ। त्यो पढ्नुहोस् यूहन्नाको।
तिमीहरूको हृदय विचलित नहोस्।
त्यसका त अत्तालिनु पर्दैन, मर्नुभन्दा अगाडि विचलित नहोस्।
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ,
परमेश्वरमा विश्वास गर्दछौ,
ममा पनि विश्वास गर।
ममा पनि विश्वास गर। पढ्दै जानु।
मेरो पिताको घरमा
अब सुन्नुहोस् एड्रेस, मेरो पिताको घरमा स्वर्गमा।
धेरै वासस्थानहरू छन्,
हेर्नुहोस्, पृथ्वी तलमा हामीलाई बस्नुको लागि गुण चाहियो। तपाईँहरू क्याम्पमा आउनुभयो, आफ्नो देश छोड्नुभयो, अनि अहिले अमेरिका आउनुभयो। अमेरिका जति नै सबै भए पनि यहाँ पनि एक दिन मर्नुपर्छ, तर त्यो आत्मालाई कहाँ राख्ने? अब ठेगानाले भन्दैछ मेरो पिताको घरमा। पढ्नु, धेरै वासस्थानहरू छन्,
धेरै वासस्थानहरू छन्। त्यस्तो नहुँदो हो त
त्यस्तो नहुँदो हो त म भन्थेँ, अब बस्छु हो। त्यो त पिताको घरमा धेरै वासस्थानहरू छन्। त्यो वासस्थानमा पुग्नको लागि पाप क्षमा हुनुपर्छ। त्यो पाप क्षमा दिनको लागि सृष्टिकर्ता स्वयं आएर क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, 3 दिन बादमा बौरी उठ्नुभयो। यस कारणले गर्दा यो चाहिँ कुनै एउटा धर्म होइन, यो चाहिँ पिताले लभ लेटर पठाउनु भएको पृथ्वी तलमा। यस कारणले गर्दा मर्नुभन्दा अगाडि शान्ति पाइन्छ, पापको क्षमा पाइन्छ, वासस्थानको ठेगाना पाइन्छ, अनि त्यसको चाहिँ निश्चयता हुन्छ। निश्चयता भनेको चाहिँ पुरापुरी आज तपाईँलाई ठेगानाको निश्चयता हुन्छ, कन्फर्मेसन हुन्छ। यशायाको किताब 32 अध्यायको 17 पद दाजुभाइले पढिहाल्नु। तपाईँहरूले हातमा लगाउनुहोस् दिदी, यता हेर्नुहोस्, एकदमै मुभमेन्ट नगर्नुहोस्, किनभने सृष्टिकर्ता परमेश्वरको उपस्थितिमा छौँ, यो कुनै सभा होइन। ल, यशाया किताब 32 अध्यायको 17 पद पढ्नुहोस्।
अनि धार्मिकताको काम
हेर्नुहोस्, तपाईँले ग्रहण गर्नुभयो, प्रभु यीशु मसीहलाई माफ माग्नुभयो भनेदेखि चाहिँ त्यसको परिणाम हुन्छ, रिजल्ट अहिले निस्किहाल्छ। के हुन्छ?
शान्ति हुनेछ
शान्ति पाइहाल्नुहुन्छ।
र धार्मिकताको परिणाम सदाका निम्ति चैन
त्यसको परिणाम चाहिँ हेर्नु, सदा सबजना भन्नुहोस्, सदाको निम्ति चैन भन्नुहोस्, इङ्ग्लिसमा भन्नुहोस् एस्योरेन्स फर एभर भन्नुहोस्, सदाको निम्ति चैन हुन्छ। त्यहाँदेखि
र सुरक्षा हुनेछन्।
होइन, तपाईँ पृथ्वी तलमै प्रोटेक्टेड हुन्छ, मर्ने बित्तिकै आत्माले स्वर्गदूतले लगेर गइहाल्छ। लुकाको किताबमा लेखेको छ यो कुरा। यस कारणले गर्दा तपाईँ कहिले नठगिनुहोस्। आज डिबेट गरेर बहस गरेर तपाईँले जित्नुहोला, तर कमला दिदीले बहस गरेर जित्न सक्नु भएन भने पनि नपढेको मान्छे भए तापनि मर्नुभन्दा अगाडि नै त्यो कुरा पाउनुहोला। अनि मेरी आमाले पनि चार धाम तीर्थ गरेको, 1,25,000 कपासको बाती काटेको, अनि उपाध्याय बाहुन घरानामा जन्मेको मेरी आमाले चार धाम तीर्थ गरेको, तर मर्ने बेलामा मेरी आमाले कान्छा मैले शान्ति पाइनँ, मुक्ति पाइनँ, चारैपट्टि मेरो कालो मिलिटरी पुलिस मलाई लिन आयो भनेर मेरी आमाले प्राण त्याग गरिन्। त्यति बेला म एडभोकेट भइसकेको थिएँ। अनि 1996मा मैले यो बाइबलको सत्यतालाई जानेर मैले पनि घुँडा टेकेँ। अनि त्यहाँ 30 वर्ष भयो मैले पनि शान्ति पाएँ, मैले पनि मुक्ति पाएँ। अब मरिसकेर मेरो कसैले काजक्रिया गर्नु पर्दैन, जस्तो पहिला म गर्थेँ अरूको त्यो काजक्रिया गरे तापनि त्यसले के भन्थ्यो भने चाहिँ अनादिनी धनोदेव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्त प्रलव भनेको चाहिँ मुक्ति पाउँदैन, पितृमा मात्रै मिलाइन्छ भनेको। यस कारण पितृमा मात्रै मिलाएको हुन्छ। अनि संसार स्वर्ग चाहिँ कुनै पण्डितको जग्गा पनि होइन, कुनै लामाको जग्गा पनि होइन, कुनै पास्टरको जग्गा पनि होइन। स्वर्ग चाहिँ सृष्टिकर्ता परमेश्वरको जग्गा हो। त्यहाँ जानको निम्ति चाहिँ उहाँले मात्रै पुर्याउन सक्नुहुन्छ, उहाँले मात्रै आएर क्रुसमा प्राण दिनुभयो। यस कारणले गर्दा पृथ्वी तलमा मान्छे मर्छन्। बाइबलले भन्छ यता पनि मर्छ उता पनि मर्छ, मान्छे मात्रै मरेको हुन्छ भनेर भजनको किताब 82 अध्यायको 7 पदमा लेखिएको छ। पढ्नु, छिटो छिटो पढ्नुहोस्, म कन्क्लुड गरिहाल्छु। त मान्छे मात्रै मऱ्यो भनेर तपाईँ छक्क नपर्नुहोस्। स्वर्गले चाहिँ मान्छे मरेको देख्छ, अनि अर्को चाहिँ पवित्र जन मरेको देख्छ। पवित्र जन भनेको चाहिँ जसको पाप क्षमा भइसकेको छ, कमला दिदी जस्तो मरेको पनि देख्छ।
तर तिमीहरू मानिसहरू झैँ मर्नेछौ र शोकहरू मध्ये एकजना झैँ ढल्नेछौ।
त्यसका तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ होइन, फेरि सक्नु। त्यसो यता पनि एउटा मान्छे मर्छ, उता पनि एउटा मान्छे मर्छ। मान्छेले भन्छ त्यहाँ क्रिस्चियन मरेछ, त्यहाँ फलाना मरेछ भन्छ। अनि तर स्वर्गले चाहिँ भन्छ मानिसहरू मऱ्यो भन्छ। तपाईँले मान्छे मरेको देख्नुहुन्छ, बिरालो मरेको देख्नुहुन्छ, मृग मरेको देख्नुहुन्छ, त्यस्तै हो। तर बाइबलले भन्छ जसको पाप क्षमा भइसकेको छ, जसले यीशु ख्रीष्टको रूपमा क्षमा मागिसकेको छ, उसलाई चाहिँ धर्मीको मृत्यु भन्छ, धर्मी भनेर स्वर्गले घोषणा गर्छ। यो कुरा भजनको किताब 116 अध्यायको 15 पदमा पाइन्छ। भजनको किताब 116 अध्यायको 15 पदमा पढ्दैछु, परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। हेर्नुहोस्, त्यस कारण उहाँ दिदी पनि जानुभयो, तर स्वर्गले देख्दा चाहिँ को मरेको देख्यो भनेदेखि चाहिँ पवित्र जनको मृत्यु देख्यो, अर्थात् कमला प्रधानको चाहिँ अघिबाटै पाप क्षमा भइसकेको छ। यीशु ख्रीष्टको रगतमा पाप धोइएको कारणले गर्दा चाहिँ पवित्र जन हुनुभयो भने चाहिँ अर्को। अब बाइबलमा लेखेको छ कोही चाहिँ कृपा पाएर अथवा दया पाएर मर्छन्, कोही चाहिँ दया नपाई मर्छन् भनेर लेखेको छ। अब झट्टै पढिदिनुहोस्, हिब्रूको किताब 10 अध्यायको 28 पद पढ्दाखेरि चाहिँ बिना दया मर्थ्यो भनेर लेखेको छ। बिना दया मर्थ्यो। हिब्रूको किताब 10 अध्यायको 28 पद कसैले पढ्नुहोस्।
जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो,
जसले पृथ्वी तलकै कानुन तोडे तापनि
त्यो दुई वा तीनजना साक्षीको
साक्षी
वचनको आधारमा बिना दया मर्थ्यो।
वचनको आधारमा, अब सबजना हेर्नुहोस् त, बिना दया भनेको त, अब बिना दया भनेको चाहिँ उसले दयै पाए, तर दया पाउँथ्यो। कहाँ पाउँथ्यो भन्दाखेरि चाहिँ मर्नुभन्दा अगाडि तपाईँ र मैले हे परमेश्वर म माथि दया गर्नुहोस्, म जन्मिँदै पापी नै छु, मलाई दया गर्नुहोस् भने चाहिँ बाइबलले बताउँछ स्वर्गको पिता चाहिँ दयाको धनी हुनुहुन्छ भनेर एफिसीको पत्री 2 अध्यायमा हामी पाउँछौँ। छिटो छिटो पढाउनुहोस्। एफिसीको 2 अध्यायमा दयाको धनी हुनुहुन्छ। एफिसीको पत्री 2 अध्याय अनि 2 अध्यायको 4 पद कसैले पढिदिनुहोस् समय बचाउनको लागि।
तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ,
परमेश्वर सुन्नुहोस् न यता, तपाईँ र मैले बाइबलले बताउँछ टाउको कपालभन्दा ज्यादा पाप गरेको हुन्छ, यस कारण त्यो पाप मेटिनको लागि म माथि दया गर्नुहोस् भनेर घुँडा टेक्नु चाहिँ मान्छेको नम्रता हो। तर म मान्दिनँ, मैले पाप गरेको छैन, म घुँडा टेक्दिनँ भने त्यो मान्छे बाघी रहेछ, घमण्डी रहेछ भनेर चाल पाउँछौँ। अनि त्यो दया चाहिँ हामी पृथ्वी तलमा जिउँदो हुँदै घाम दिने, पानी दिने, नाकमा सास फेर्न दिने, मुटुको धड्कन दिने परमेश्वरले हामीलाई दया गर्न सक्नुहुन्छ। अनि त्यो दयामा चाहिँ उहाँले धनी हुनुहुन्छ। एउटा व्यक्ति थियो, बाइबलले बताउँछ लुकाको किताब 16 अध्यायको 23 र 24 पद पढ्नुहोस्। धनी थियो, उसले कहिले बाइबलको कुरा वास्ता गरेन, खाना पुग्थ्यो, लाउन पुग्थ्यो, गाडी थियो, बङ्गला थियो, सब कुछ थियो। मरिसकेर त्यहाँदेखि उसले नरकमा पुगिसक्यो।
त्यति बेला भन्छ मलाई दया गर्नुहोस्, मलाई दया गर्नुहोस्। त्यति बेला ढिलो भइसकेको हुन्छ। जिउँदै हुँदाखेरि दया माग्नुपर्छ। लुकाको किताब 16 अध्यायको 23।
अनि नरकमा भयानक पीडामा तडपिँदै
नरकमा भयानक पीडामा तडपिँदै
त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो।
आँखा उठायो, अब्राहमलाई देख्यो।
अनि त्यसले चिच्याएर भन्यो,
हेर्नुहोस्, यस्तो एक दिन हामीहरूको चिच्याउने समय आउँछ। पृथ्वी तलमा घुँडा टेकेनौँ, पृथ्वी तलमा प्रभु यीशु मसीहलाई माफ मागेनौँ भनेदेखि चाहिँ त्यो मान्छे चिच्यायो, तपाईँलाई म चिच्याउनुपर्छ ढिलो छिटो। अनि के भन्यो?
हे पिता अब्राहम, ममाथि दया गर्नुहोस्।
हे पिता अब्राहम, देख्नुभयो, दया गर्नुहोस् भन्यो। त्यहाँबाट स्वर्गबाट खबर आयो, पृथ्वी तलमा मोशा र भविष्यवक्ताको किताब छ, त्यही पढौँ भनेको। बाइबल पढेर बुझिहालुन्, ग्रहण गरिहालुन्, पाप क्षमा पाइहालुन्, प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको छ भनेर खबर आयो। तपाईँको निम्ति त्यही खबर छ। यस कारणले गर्दा सुन्नुहोस्, आज त्यो वेश्या औरतले नानी जन्माएको आफ्नो नानी भएको कारणले गर्दा त्यो वेश्यालाई त्यति साह्रो माया लाग्दो रहेछ भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई त्यति साह्रो आफ्नै जन्माएको हो, बनाएको हो। यस कारणले उहाँले आज प्राणै दिनुभयो। अनि उहाँले चाहिँ तपाईँलाई जति सक्दो चाहिँ नरक नजाओस्, नरक नजाओस्, बाँचोस् बाँचोस् भनेर चाहिँ उहाँले प्राणै त्याग गर्नुभयो, मरिदिनु भयो। त्यति साह्रो घात माया तपाईँलाई गर्नुहुन्छ, पर्खेर बसिरहनु भएको छ। त्यस कारणले गर्दा यो खबर चाहिँ तपाईँ कहाँ ल्याइएको हो। यस कारण चाहिँ यही प्रकारको माया अरू धर्ममा नहुँदाखेरि चाहिँ अरू धर्मका मान्छेले घर घर गएर यो माया सुनाउँदैनन्, किनभने त्यति अर्जेन्सी छैन कसैलाई। यस कारण प्रभु यीशु मसीहलाई चाहिँ साह्रै मैले जन्माएको चाहिँ नरक नजाओस् भनेर चाहिँ उहाँले चाहिँ घर घर कान कान दैलो दैलो पुर्याएर चाहिँ खबर भन्नुहुन्छ, किनभने उहाँकोमा चाहिँ माया। यस कारण मैले 1996 सालमा प्रभु यीशु मसीहलाई ग्रहण गरेँ अनि हामी चार भाइ दाजुभाइले प्रभु यीशु मसीहलाई पायौँ। प्रभु यीशु मसीहलाई पाउनु भनेको धर्म परिवर्तन गर्नु होइन, नाकमा सास दिने परमेश्वरले मेरो निम्ति प्राण दिएको रहेछ भनेर माफीको लागि घुँडा टेक्नु मात्रै। त्यति घुँडा टेक्नुभयो भने जीवनको पुस्तकमा तपाईँको नाम लेखिन्छ अनि तपाईँ स्वर्गको भागीदारी हुनुहुन्छ। दिदीको निम्ति हामी काजक्रिया गर्दैनौँ, उहाँको आत्मा अघिबाटै प्रभुकोमा पुगिसकेको छ। उहाँको शरीरले पृथ्वी तलमा ट्र्याक्स पेपर बाँडेको हुन्छ, प्रार्थना गरेको हुन्छ, सेवा गरेको हुन्छ। अनि उहाँको शरीरले पनि एक दिन पुनरुत्थान हुन्छ, बौरी हुन्छ। यूहन्नाको किताब 11 अध्यायको 25 पद अनुसार उहाँको शरीर पनि माटो भएर धुलो भइसकेपछि एक दिन प्रभु यीशु मसीह संसारमा जब आउनुहुन्छ त्यति बेला उहाँको शरीर पनि बौरी उठेर स्वर्गै जान्छ भनेर हामी पाउँछौँ। पढ्नुहोस्।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ।
येशूले तिनीलाई भन्नुभयो, बौरी उठा, I am the resurrection and the dead, whosoever believeth in me shall not perish, but he will have a resurrected life. फेरि पढिदिनुहोस्।
बौरी उठाइ र जीवन म नै हुँ।
बौरी उठाएर जीवन म नै हुँ,
जसले ममाथि विश्वास गर्छ
जसले प्रभु यीशु मसीहमाथि विश्वास गर्छ।
ऊ मरे तापनि जिउनेछ।
यस्तो आशा लिएर, यस्तो ठेगाना लिएर कमला दिदी यो संसारमा जानु। हेर्नुहोस्, आज हामीलाई चुनौती छ। यस कारण त बाइबलले बताउँछ, स्वर्गले चाहिँ भन्छ फलाना मर्यो फलाना मर्यो भन्छ संसारमा, तर स्वर्गले भन्छ विश्वासमा मऱ्यो कि अविश्वासमा मऱ्यो हेर भन्छ। हिब्रूको किताब 11 अध्यायको 13 पद पढ्नुहोस्, अनि हामी चाहिँ विश्वासमा मर्नुपर्छ। हिब्रूको किताब 11 अध्यायको 13 पद पढ्नुहोस्। अब तिनीहरू
तिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे।
कुराहरू हेर्नु, विश्वासमा मरे। त्यसमा धेरैजना संसारमा मान्छे मर्छन्। आजै केन्टकीमा कति मरे, युएसमा कति मरे, इन्डियामा कति मरे, तर स्वर्गले चाहिँ के भन्छ भने यीशु मसीहलाई विश्वास गरेर मरे कि अविश्वास गरेर मरे, त्यो मात्रै म्याटर छ। अरू केही कुरा धन सम्पत्ति केही हुँदैन, किनभने मर्नुभन्दा अगाडि पाप क्षमा भएन भने उसको आत्मा नरक जान्छ। त्यो कुरा बुझ्नुहोस्। अनि अब एउटा कुरा, दुईवटा कुरा पढेर सुनाउँछु। यूहन्नाको किताब 8 अध्यायको 21 र 24 पदले यसो भन्छ, प्रभु यीशु मसीहले भन्नुहुन्छ, तिमीले मलाई विश्वास गरेनौ भने मैले आकाश पृथ्वी सृष्टि गरेँ, तिमीलाई हड्डी र मासु छाला र नसाले बुनेर बनाएँ, सृष्टि गरेँ, तिम्रो निम्ति प्राण दिएर रगत बगाएँ भन्ने कुरालाई विश्वास गरेनौ भनेदेखि चाहिँ तिमी चाहिँ पापमै मर्छौ भने। सुन्नुहोस्, पापमै मर्छौ। मैले भनेको होइन, आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वरले, तपाईँलाई रचना गर्ने परमेश्वरले, क्रुसमा आएर प्राण दिने परमेश्वरले यसो भनिराख्नु भएको छ। तपाईँलाई पढ्नुहोस्।
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ।
भन्नुभयो, म जान्छु, खोज्नेछौ, मर्नेछौ। अनि 24 पद पढ्नु।
जहाँ म जान्छु। यसकारण मैले तिमीहरूलाई भने, तिमीहरूले आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ।
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, उही हुँ,
अनि तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
गरेनौ भने देख्नुभयो, धेरै सम्पत्ति लिएर गाडी घोडा भएर नाम कमाएर सम्मान कमाएर पापमा मर्ने इच्छा छ कि या त गरिबै होस् चाहे धनी नै होस्, तर मेरो पाप चाहिँ धोइयोस्, क्षमा होस्, म चाहिँ पापमा मर्न चाहदिनँ भन्नुहुन्छ भने चाहिँ स्वर्गको परमेश्वरले मान्छे जातिलाई चाहिँ मुक्तिले पर्खिरहेको छ, मुक्तिले पर्खिरहेको छ यो कुरा। यस कारणले गर्दाखेरि बाइबलमा चाहिँ जब क्रिस्चियन, साँचो क्रिस्चियन मर्छ, पृथ्वीतलमा त मर्छै हुन्छ, तर बाइबलले चाहिँ भन्छ मरेको होइन, त्यो चाहिँ सुतेको हो भन्छ। त्यो कमला बढी अब एकछिन पछाडि सुत्नुहुन्छ, उहाँको शरीरलाई लगेर सुताइन्छ, आत्मा त माथि पुगिसक्यो, सुतेको भनेको चाहिँ फेरि उठ्छ भनेको। एकदम पहिला थेसलोनिकी किताब 4 अध्यायको 15 र 16 पदमा चाहिँ मरेको भन्दैन। अनि मेरी आमाले त्यो मुक्ति पाइनन्। मेरी आमालाई आज एउटा बुढो पास्टरले आएर बाउनी बजाई बाउनी बजाई यसो प्रभु यीशु मसीहलाई घुँडा टेकेर माफ माग्नुहोस् न, शान्ति हुँदैन मनमा, घुँडा टेक्नुहोस् भन्दा चाहिँदैन तेरो यीशु भनेर मेरी आमाले प्राण त्यागिन्। अब तपाईँको प्रतिक्रिया कस्तो हुन्छ म जान्दिनँ। मेरी आमाले मुक्ति पाइनन्। अनि मेरो जीवनमा पहिरो लड्यो, हामी दाजुभाइको जीवनमा पहिरो लड्यो। अनि हामीले भन्यौँ जब एउटा उपाध्याय बाहुनको घरानामा आमाको हालत यस्तो हुन्छ भने हामीले समाजलाई कसरी बाटो देखाउन सक्छौँ, मुक्ति कसरी दिलाउन सक्छौँ? भाइ हुँदैन, हामी कहाँ जाउँ भन्दाखेरि हामीले हातमा बाइबल पढ्यो अनि बाइबलले हामीलाई मुक्ति दियो। मुक्ति चाहिँ भविष्यमा होला होला तानी गर्दै जाउँला भन्ने कुरा होइन, मुक्ति चाहिँ ग्रहण गर्ने बित्तिकै पाइन्छ अनि आफूले छान्न सकिन्छ, चाल पाउन सकिन्छ, हो हो मर्नुभन्दा अगाडि हो रहेछ भनेर चाल पाउन सकिन्छ। जसरी अघि भाइ मदनले कुरा गर्नुहुँदै थियो, बसन्तले हो हो मैले पाएँ मैले पाएँ ढुक्क छ भन्नुभयो। पढ्नुहोस्।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
किनकि प्रभुको वचनद्वारा तिमीलाई यो भन्दछौँ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यौँ भने कुनै रीतिले पनि, हेर्नुभयो कमला दिदीलाई मरेको भन्दैन। संसारमा आशा नहुँदा चाहिँ मान्छेले फलाना खस्यो भन्छ, मऱ्यो भन्छ। खस्नु भनेको आशा नहुनु, मऱ्यो भनेको। तर स्वर्गले चाहिँ कमला दिदीलाई चाहिँ सुत्यो भने याद गर्नुहोस्, यति गम्भीर, यति महिमित कुरा। अब तपाईँले सोच्नुहुन्छ होला, होइन हाम्रो पनि कहीँबाट गरिदिन्छन् होला, हाम्रो पनि छ नि त, हाम्रो पनि गुरु छ अथवा इत्यादि छ भन्नुहुन्छ। तर स्वर्गले चाहिँ तपाईँलाई यसो भन्नुहुन्छ, जसले घाम झुल्काउनुहुन्छ, जसले पानी दिनुहुन्छ, जसले 12 घन्टाको दिन बनाउनुहुन्छ, रात बनाउनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ यूहन्नाको किताब 14 अध्यायको 6 पदमा चाहिँ बाटो, सत्य र जीवन चाहिँ प्रभु यीशु मसीह मात्रै हो। प्रभु यीशु मसीह छोडेर कहीँबाट पनि मुक्ति पाउँदैन भनेर स्वर्गले भन्छ। अब तपाईँले अरूपट्टिबाट कहीँबाट कोसिस गर्नुहुन्छ भने तपाईँको विचार हो, तर स्वर्गले चाहिँ प्रभु यीशु मसीह मात्रै बाटो भन्छ। किन उहाँले सृष्टि गर्नुभयो, उहाँ आएर मरिदिनु भयो, उहाँले प्राण त्याग्नुभयो, उहाँले रगत बगाउनुभयो, उहाँदेखि बाहेक कहीँबाट पाप क्षमा पाइँदैन। त्यो कुरा चाहिँ बुझिरहेको त्यो पढ्नुहोस्।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
भन्नुभयो स्वर्ग जाने बाटो, सत्य बाटो, जीवनमा नै हुँ, मद्वारा बाहेक कोही पनि संसारको कोही पनि मान्छे
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
आउन सक्दैन। याद गर्नु। यस कारणले गर्दा अब एउटा कुरा पढेर म बन्द गरिदिन्छु। संसारमा चाहिँ मान्छेले धर्म कर्म गर्छन्, गरिबहरूलाई पाउँछन्, किसिम गर्छन्, तर दारा टिचेर उनीहरूले सेतो पेपरमा लेख्न सक्दैनन्, मैले मुक्ति पाएँ भनेर लेख्न सक्दैनन्, दुःखको कुरा। यस कारणले गर्दा बाइबलले चाहिँ भन्छ प्रभु यीशु मसीहलाई विश्वास गर्ने बित्तिकै अनन्त जीवन चाहिँ हुनेवाला छ भनेको छ, अहिले छ भन्छ। यूहन्नाको किताब 5 अध्यायको 24 पद।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ।
विश्वास गर्छ, छ, सबजना छ भन्नुहोस् त, छ, अहिले छ, पाइहाल्छ। होला तानी भन्ने वचन अहिले छ, पाइहाल्छ, अनुभव गर्न सकिन्छ। हृदयमा साँचो शीतलता आउँछ, पाप क्षमा भएको अनुभव हुन्छ। अहिले मरियो भने म माथि पुग्ने रहेछु भने निश्चयता, त्यस्तो निश्चय। त्यस कारण हाम्रो त्यति मात्रै होइन, कमला दिदीसँग चाहिँ हामी जतिजनाले विश्वास गरेका छौँ हामी त्यो स्तुति गाउँछौँ। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, पिताको प्रेमी घरैमा बस्न सधैँभरि, पिताको प्रेमी घरैमा बस्न सधैँभरि। यो सबैजना मिलेर गीत गाउँ भनेको होइन, हामी हृदयबाट खुसी भएर गाएको, हामीहरूको अन्तरात्माले गाएको, हामीलाई पवित्र आत्माले सघाएको, स्वर्गले गाउन लगाएको। हामीले पाएको कारणले हामी, त्यस कारणले गर्दा तपाईँ पनि पृथ्वी तलमा प्रभु यीशु मसीहलाई ग्रहण नगरिकन कहिल्यै संसार नछोड्नु। प्रभु यीशु मसीह तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, एकमात्र हुनुहुन्छ। प्रभुले यो वचन पढाइमा।
एकदम धन्यवाद दाजु आज वचनको लागि। अब म यो वचन रक्षाको लागि म हाम्रो डिबी दाजु from Elim Columbus, may I request DB दाजु from Columbus to come and pray for the word. हाम्रो डिबी गजमेर दाजु।